जय मसीह अनि नमस्कार। स्वागत छ फेरि पनि यहाँहरूलाई पडकास्टमा। र आज हामी आत्माको भरपुरीको विषयमा नै सुन्दैछौँ र एउटा हाकिम र कर्मचारी बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा सुन्नेछौँ। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाईँहरू आज हाम्रो प्रभु येशू ख्रीष्टमा उत्साहित हुनुहुन्छ अनि उहाँको पाइलाहरूमा हिँडिरहनु भएको छ र हाम्रो पडकास्टबाट आशिष पाइरहनु भएको छ। आज हामी फेरि पवित्र आत्माको भरपुरीको विषय हामीलाई अध्ययन गर्दैछौँ अनि विशेष हाम्रो हाकिम र कर्मचारीहरूको बीचको सम्बन्ध कस्तो हुनुपर्ने हो र हाम्रो अफिसहरूमा अनि काम गर्दा हाम्रो व्यवहार कस्तो हुनुपर्ने हो अहिले आज हामी सिक्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफिसीको पुस्तकको 6 अध्याय पुल्टाउनुहोस् र हामी 5 पददेखि 9 पदसम्म हामी अध्ययन गर्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् तिनीहरूका आज्ञा ख्रीष्टलाई गरे झैँ तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर। मानिसहरूलाई खुसी पर्नेहरू झैँ आँखाको अघि मात्र काम गर्ने नहौ, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हौ। मानिसहरूको निम्ति होइन, तर प्रभुकै निम्ति गरे झैँ भलो इच्छाले सेवा गर। यो जानेर कि हरेक मानिसलाई चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे जे भलो काम गर्दछ प्रभुबाट उसले त्यही पाउनेछ। अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भनी जानेर धम्की दिने छोरा र उनीहरूतर्फ पनि त्यस्तै व्यवहार गर। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी अति धन्यवादी छौँ यो समयको लागि अनि तपाईँको पवित्र वचनको लागि। साँच्चै त तपाईँको वचन चाहिँ हाम्रो दैनिक कामको लागि प्रभावकारी हो। यो त व्यवहारिक वचन तपाईँ हामीलाई दिनुहुन्छ र अहिले हामी हाम्रो हाकिम र कर्मचारीहरूको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भनेको बारेमा हामी आज सिक्दैछौँ। सिकाउनेमा कृपया मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुन्ने साथीहरूलाई आशिष दिनुहोस्। मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। आजकल हामी एउटा समाजमा हामी जिउँदैछौँ जसले मेहनत काम अनि इमान्दारी काम गर्नुभन्दा धोका दिने अथवा चालाकी हुने मनपर्छ। अनि यस किसिमको समाजको समस्या के छ, त्यस किसिमको समाज कहिले पनि विकसित हुन सक्दैन। अनि त्यस किसिमको समाज सधैँ एउटा अनैतिकत्व अथवा खराबी व्यवहारको सुरुवात अथवा सुरु हुने ठाउँ हो। जसै जुन ठाउँमा खराबी व्यवहारमा उत्पन्न हुन्छ अनि नराम्रो व्यवहारमा उत्पन्न हुन्छ। अनि अहिले हामी यस्तै खालको समाज हामी पाएको छौँ जुन आमा र बुवाले उनीहरूको इच्छा के छ, आफ्ना छोराछोरीहरूलाई ठुलो भएपछि अथवा बुढो भएपछि उनीहरूलाई राम्रोसँग पालन र पोषण गर्ने। तर त्यसपछि उनीहरू जब बच्चाहरू सानो छ, उनीहरूको बच्चाहरूलाई कसरी इमान्दारी काम गर्ने, कसरी मेहनती हुने, त्यस्तो राम्रो नमुना देखाउँदैन। अनि अहिले हाम्रो हाकिमहरूको बिचमा, अनि हाकिम अनि हाम्रो कर्मचारीहरूको बिचमा दैनिक रूपमा एउटा सङ्घर्ष भइरहेको छ, झगडाहरू भइरहेको छ, आन्दोलन भइरहेको छ, स्ट्राइकहरू अथवा बन्दहरूको काम भइरहेको छ। अनि हाकिमहरू र कर्मचारीहरू दैनिक रूपमा अझै लोभी व्यवहारमा बढ्दैछन्। हाकिमहरूले बढी फाइदा देख्न मन लाग्छ अनि त्यो कर्मचारीहरू बढी तलब पाउन मन लाग्छ अनि उनीहरू बढी बिदा पनि लिन मन लाग्छ। अनि मान्छे आजकल जुन पैसा उनीहरू कमाउँदैन त्यो पैसा उनीहरू प्रयोग गर्दैछन् अनि उनीहरू अति धेरै ऋणमा फसेका छन्। अनि कारण के छ, उनीहरूको आफ्नै आर्थिक स्थितिहरूको असल वहनदारी भएका छैनन्। अहिले ग्राहकहरूले एकदमै सस्तो चिजको लागि माग्छन् अनि एकदमै कमी कर तिर्न मन लाग्छ, तर एउटै समयमा उनीहरू सरकारबाट अनि त्यहाँको पसलहरूबाट बढी सुविधा पनि मन पराउँछ। अनि एउटै समयमा उनीहरू पनि यदि कर्मचारी हो भने उनीहरू बढी तलब पनि मन लाग्छ। पहिला हाम्रो समाजमा अनि हामी नेपालको इतिहासमा हामी हेर्न सक्छौँ, अमेरिकाको इतिहास हामी हेर्न सक्छौँ, जब मानिसहरू उनीहरूको आफ्नै काममा गर्व गर्यो अनि उनीहरूको बनाएको चिजहरूमा, चाहे यदि उनीहरू एउटा किराना पसलमा काम गर्यो अथवा उनीहरू एउटा सिलाउने पसलमा काम गर्यो अथवा फलाम बनाउने पसलमा काम गर्यो अथवा जुनसुकै ठाउँमा उनीहरू आफ्नै सामान बनाउँथ्यो, यो उनीहरू त्यसमा गर्व गर्यो अनि उनीहरूको काममा खुसी थियो अनि उनीहरूको मेहनती कामको लागि एउटा इनाम पाउने जस्तै थियो। तर आजकल अमेरिकामा अनि नेपालमा अनि संसारभरि हामी एउटा फरक किसिमको आत्मा हामी देख्न सक्छौँ, एउटा लोभी आत्मा छ अनि जे कुरोमा पाउने त्यसमा सन्तुष्टि नहुने अनि आफ्नै काममा मेहनतीमा पनि गर्व नहुने अनि त्यही किसिमको आत्मा दिन प्रतिदिन आजकल बढ्दैछ। आज हामी कसरी व्यक्तिहरूको बिचमा अनि हाम्रो देशमा अनि हाम्रो विशेष हाम्रो हाकिम र कर्मचारीहरूको बिचमा हामी एउटा असल सम्बन्ध हामी उत्पन्न गर्न सक्छौँ, हामी यसको बारेमा केही बाइबलीय सिद्धान्तहरू हामी हेर्दैछौँ। कर्मचारीहरू अनि आफ्नै हाकिमको बिचको एउटा असल सम्बन्धको मुख्य जग के छ? समर्पण गर्ने, एकअर्कालाई समर्पित रहने। अब हाम्रो मुख्य खण्डमा हामी अगाडिको पदहरूलाई हामी एकछिन हामी हेर्छौँ। यसको हाम्रो मुख्य खण्डलाई केही सन्दर्भ दिनलाई हामी एफएसीको पुस्तक 5 अध्यायको 18 पद हामी पढ्छौँ। यसरी लेखेको छ, अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। तल हेर्नुहोस्, हामी 21 पद पढ्छौँ, परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। यदि हाम्रो हाकिम र कर्मचारीहरूको बिचको सम्बन्ध असल हुन मन लाग्यो भने हामी एकअर्काको अधीनतामा सुम्पिनु पर्ने हो। यो हामीले सिकिरहेको छौँ यो गएको हप्ताहरूमा श्रीमान अनि श्रीमतीको बिचमा। अब हामी अर्कै क्षेत्रमा हामी सिकेको छौँ बुवा आमा अनि छोराछोरीहरूको बिचमा। अनि अहिले अब त्यो एउटै सिद्धान्त हामी हाकिम र यसको कर्मचारीहरूको बिचमा हामीले देख्नुपर्ने हो। यदि साँच्चै हामी आत्माको भरपूरमा हामी हिँड्दैछौँ भने हाम्रो हाकिम र हाम्रो कर्मचारीहरूको बिचको सम्बन्ध असल हुनेछ। यही सम्बन्धमा दुईटा पट्टिमा समर्पण हुनुपर्ने हो। कर्मचारीहरूले उहाँहरूको हाकिमलाई समर्पण गर्नुपर्ने हो अनि हाकिमले उहाँको आफ्नै तरिकाले पनि उहाँको कर्मचारीहरूलाई समर्पण गर्नुपर्ने हो, उनीहरूको भलाइ खोज्नुपर्ने हो। अनि एकअर्कालाई समर्पण गर्नेको क्षमता कहाँबाट आउँछ? हामीले सिकेको छौँ, पवित्र आत्माको भरपूरीबाट आउँछ। जब हामी हाम्रो जीवनमा उहाँको अधिकार, परमेश्वरको पवित्र आत्माको अधिकारलाई हामी खोज्छौँ। मसँग गलातीको पुस्तक 3 अध्यायको 28 पद पल्टाउनुहोस्। अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हो। परमेश्वरको दृष्टिमा एउटा स्वतन्त्र अथवा एउटा कमराको बिचमा कुनै भिन्नता छैन। एउटा हाकिम अथवा उहाँको कर्मचारीहरूको बिचमा कुनै भिन्नता छैन। दुईजना चाहिँ परमेश्वरको नजरमा मूल्य छन्, एकदमै मूल्य छन्। अनि सायद हामीले के भन्न सक्छौँ, तर तपाईँले मेरो हाकिमलाई चिन्नुहुन्न, उहाँ त एकदमै खराबी मान्छे हो, उहाँ त एकदमै लोभी मान्छे हो। अनि हामीसँग आन्दोलन गर्ने, हामीसँग गन गर्नेको हक छ। हामी अआज्ञाकारी हुनेको, आज्ञा पालन नगर्नेको हक हामीसँग छ। अब हामी अर्कै खण्ड बाइबलमा हामी हेर्छौँ।
पहिलो पत्रुस 2 अध्यायको 18। परमेश्वरको वचन यसरी लेखेको छ, हे नोकरहरू हो, सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र कोमलहरूको अधीनतामा मात्र होइन, तर टेढाहरूको पनि। सो त्यसकारण बाइबलले के भन्दैछ, यदि हाम्रो हाकिम चाहिँ असल हो कि नराम्रो, दुईटैलाई हामी के गर्नुपर्ने हो? हामी समर्पण गर्नुपर्ने हो। 19 पद हेर्नुहोस् त, कारण दिन्छ, किनकि परमेश्वरतर्फको विवेकको कारणले मानिसले अन्यायसित दुःख भोग्दै कष्टहरू सहन्छ भने यो प्रशंसा गर्न लायकको कुरा हो। जब हामी दुःखमा हामी त्यही सहन्छौँ अनि हामी प्रेम देखाउँछौँ, त्यही व्यवहार चाहिँ प्रशंसाको लागि लायकको हो। हेर्नुहोस् त, जुन समयमा यो पत्र लेखेको थियो, यी मानिसहरू दासहरू थिए अनि उनीहरू येशू ख्रीष्टमाथि विश्वास गरेको थियो, विश्वासी भएको थियो। अनि उनीहरू विश्वासी भएको कारणले गर्दा उनीहरूको मालिकहरूले उनीहरूलाई अति धेरै हेपेको थियो, अति धेरै पिटेको थियो, एकदमै धेरै सतावट अनि परीक्षामा लगेको थियो। भए तापनि परमेश्वरको आज्ञा के थियो? उनीहरूलाई प्रेम देखाउने, उनीहरूलाई समर्पण गर्ने। अनि त्यो सिद्धान्त उनीहरूको स्थिति अनुसार बदली भएन। टिटसको पुस्तक 2 अध्यायको 9 पद पल्टाउनुहोस्। दासहरूलाई आफ्ना आफ्ना मालिकहरूप्रति आज्ञाकारी हुनु, सबै कुराहरूमा उनीहरूलाई प्रसन्न गराउनु, मुख नलाग्नु। मुख नलाग्नु त्यहाँ लेखेको छ। त्यसकारण हाम्रो पहिला असल व्यवहार के छ? समर्पण गर्ने। दोस्रो कुरा चाहिँ हामी हाम्रो काम गर्ने दृष्टि अथवा कुन दृष्टिबाट हामी काम गर्छौँ त्यो पनि सत्य हुनुपर्ने हो। त्यहाँ हाम्रो मुख्य खण्डमा हामी फेरि हेर्छौँ, हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूको मालिकहरू छन्। त्यहाँ त्यो शब्द शरीर अनुसार हामीले बुझ्छौँ, साँच्चै हाम्रो हाकिमहरू मात्रै केही समयको लागि हाम्रो मालिक हुन्छ, केही समयहरूको लागि हाम्रो हाकिम हुन्छ। यो एउटा शरीर अनुसारको कुरो हो, यो एउटा अस्थायी कुरो हो। अनि कारण के छ? हाम्रो जीवन पनि यस धरतीमा अस्थायी छ, तर वास्तविकमा हाम्रो आत्मिक जीवन रहिरहन्छ स्वर्गमा। अनि हाम्रो हाकिम चाहिँ मात्रै एउटा भौतिक रूपमा हाम्रो अधिकार हुनुहुन्छ, आत्मिक रूपमा हुनुहुन्न। सायद तपाईँको आफ्नै हाकिमभन्दा आत्मिक रूपमा परिपक्व हुनुहुन्छ। सो त्यसकारण यदि तपाईँ एउटा अनविश्वासीको लागि काम गर्नुहुन्छ अथवा तपाईँ एउटा नयाँ विश्वासीको लागि काम गर्नुहुन्छ, सायद तपाईँको जिम्मेवारी के छ? तपाईँको हाकिमलाई चेला बनाउने हो, तपाईँहरूको कामद्वारा, शिक्षाद्वारा अनि प्रेम देखाउनेद्वारा। सो पहिलो कुरो हामीले के बुझ्नुपर्ने हो? हाम्रो व्यवहार सत्य हुनुपर्ने हो। अर्को कुरो चाहिँ हाम्रो काम गर्ने दृष्टि पनि ठिक हुनुपर्ने हो। यो एउटा अस्थायी समय हो, यो त अनन्तको लागि हुँदैन। तेस्रो कुरो के छ? हाम्रो बेहोरा, हाम्रो एटिट्युड, अङ्ग्रेजीमा हामी भन्छौँ हाम्रो एटिट्युड अथवा नेपालीमा हाम्रो बेहोरा असल हुनुपर्ने हो। त्यहाँ के लेखेको छ? हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूको मालिकहरू छन् तिनीहरूको आज्ञा ख्रीष्टलाई गरे झैँ तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर्दा। विशेष हामी डराउँदै र काम्दै पालना गरेको काम हामी हेर्दैछौँ। यो भनेको हामी हाम्रो हाकिमहरूदेखि हामी डराउँछौँ र काम्दैछौँ त होइन नि। हो त, हामी उनीहरूलाई आदर गर्छौँ, तर यसै काको काम नै डराउँदै त होइन। त यो भनेको हामी परमेश्वरदेखि हामी डर लाग्छ अनि हामी उहाँको भय अनुसार हामी हाम्रो हाकिमहरूलाई सेवा गर्न मन लाग्छ। अर्को कुरो चाहिँ हामीसँग एउटा ठिक समर्पणता हुनुपर्ने हो। ठिक समर्पणता। त्यहाँ हाम्रो मुख्य खण्डमा के लेखेको छ?
तिमीहरूको हृदयको सच्चाइमा, तिमीहरूको हृदयको सच्चाइमा। यो भनेको देखावटी रूपमा होइन, कपटीको रूपमा होइन। हामी हाम्रो भित्रै हृदयको सच्चाइमा उहाँहरूलाई सेवा गर्छौँ। 6 पदलाई पनि हेर्नुहोस्। मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र काम गर्ने नहो, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो। त्यही कारण जुन तरिकामा मेरो हाकिमलाई सेवा गर्छु अनि त्यो मेरो भित्रै मनबाटको हुनुपर्ने हो। यो त देखावटी खुसी पार्न ल हुन्छ, पैसाको आशा त हुन्छ, त्यसकारण म झुटो तरिकाले उसलाई खुसी पार्न सक्छु, झुटो तरिकाले केही समयको लागि उहाँको कुरालाई सहन सक्छु त होइन नि। भित्री मनदेखि प्रेम, साँच्चै प्रेम देखाएर हाम्रो हाकिमलाई हामी सेवा गर्छौँ। अर्को कुरो चाहिँ हामीसँग एउटा ठिक प्रेरणा हुनुपर्ने हो, सत्य प्रेरणा। 5 पदमा त्यहाँ लेखेको छ, तिनीहरूको आज्ञा ख्रीष्टलाई गरे झैँ तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर। हाम्रो प्रेरणा के छ? ख्रीष्टलाई गरे झैँ, ख्रीष्टलाई गरे झैँ। कहिलेकाहीँ हाम्रो क्रिस्चियन जीवनमा हाम्रो जीवनलाई विभिन्न क्षेत्रहरूमा विभाजन गर्न मन लाग्छ। हाम्रो घरको क्षेत्र हो, हाम्रो अफिसको क्षेत्र यही हो, हाम्रो व्यक्तिगत समय बिताउने क्षेत्र यही हो, होइन? तर वास्तविकमा क्रिस्चियन जीवनमा कुनै विशेष छुट्टै छुट्टैको क्षेत्रहरू छैन। जुनसुकै काम हामी गर्छौँ, हामी परमेश्वरको महिमाको लागि हामी गर्छौँ, चाहे घरमै होस् कि चर्चको भवनमै होस्, चाहे हाम्रो अफिसमै होस् कि हाम्रो सडकमा हिँड्दै, यो सबै काम हामी येशू ख्रीष्टको कामको लागि हामी गर्छौँ। जब हामी अफिसमा जान्छौँ र हाम्रो हाकिमले दिएको आज्ञाहरू हामी पालन कोसिस गर्दैछौँ, त्यसले नै हामी येशू ख्रीष्ट झैँ हामी पालन गरेर जानुपर्ने हो। त्यही हाम्रो सत्य प्रेरणा हो। अनि एउटा सत्य इच्छा पनि हुनुपर्ने हो। 7 पद हेर्नुहोस् त, मानिसहरूको निम्ति होइन तर प्रभुकै निम्ति गरे झैँ भलो इच्छाले सेवा गर। त्यहाँ हामी मेहनती हुनुपर्ने हो अनि भलो इच्छाले सेवा गर, होइन? यो भनेको म कामको लागि खोज्छु, काम गर्नलाई हाजिर छु, होइन? अङ्ग्रेजीमा हामी सेल्फ वर्किङ or self motivating, होइन? के तपाईँ यस्तो खालको कर्मचारी हुनुहुन्छ जस्तै तपाईँको मालिकले तपाईँलाई हरेक कुरा विस्तृत रूपमा व्याख्या गर्नुपर्ने हो, नत्र तपाईँ गर्नुहुन्न? अथवा तपाईँको मालिक तपाईँमाथि विश्वास गरेर, तपाईँको हाकिम तपाईँमाथि विश्वास गरेर तपाईँलाई केही कुरा दिनुहुन्छ अनि त्यसपछि तपाईँ अझै अरू कामको लागि तपाईँ खोज्नुहुन्छ। त्यस्तै खालको कर्मचारीहरू हामी हुनुपर्ने हो। अर्को कुरा चाहिँ ठिक इनाम खोज्दा। 8 र 9 पद हेर्नुहोस् त। हामी पहिला 8 पदलाई हेर्छौँ। यो जानेर कि हरेक मानिसले, चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे जे भलो काम गर्दछ प्रभुबाट उसले त्यही पाउनेछ। हाम्रो खास हाम्रो इनाम प्रभुबाटको हो। जस्तै अनन्त कुरालाई हामी हेर्दैछौँ। कलासीको पुस्तकलाई हामीलाई के भन्छ? हामीलाई माथिको कुरालाई हामी हेर्छौँ। यस धरतीमा भएको अस्थायी कुराहरू त होइन नि, तर स्वर्गमा बसेको इनामहरू हामी खोज्दैछौँ। हो त, हाम्रो हाकिमबाट हामी केही पैसाको आशा हामी गर्दैछौँ ताकि हामी यहाँ हाम्रो दैनिक जीवन हामी चलाउन सक्छौँ, घरको भाडा हामी तिर्न सक्छौँ, अथवा हामी खानेकुराहरूलाई किन्न सक्छौँ, वस्त्रलाई किन्न सक्छौँ, होइन? हाम्रो आवश्यकता त पुरो दिन सकिन्छ। तर हाम्रो मुख्य इनाम चाहिँ परमेश्वरमा हो, स्वर्गमा हो। जब त्यो दिन आउँछ विश्वासीहरू अनि हामी येशू ख्रीष्टको न्याय आसनभन्दा अगाडि हामी घुँडा टेक्छौँ र हाम्रो जीवनको बारेमा हामी लेख दिन्छौँ अनि हाम्रो काम अनुसार येशूले हामीलाई इनाम दिनुहुन्छ। त्यही हाम्रो सत्य इनाम हो। त्यहीलाई हेर्नुहोस्, त्यहीलाई तपाईँको दृष्टिमा जोड राख्नुहोस्। 9 पदलाई हेर्नुहोस् त। अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भनी जानेर धम्की दिन छोड र उनीहरूतर्फ पनि त्यस्तै व्यवहार गर। हाकिमहरू, तपाईँहरूलाई के सम्झाउनु पर्ने हो? स्वर्गमा साँच्चै तपाईँको मालिक हुनुहुन्छ। सो त्यसकारण जुन तरिका तपाईँ पनि अरू मान्छेबाट व्यवहार पाउन चाहनुहुन्छ भने त्यो एउटै तरिकालाई आफ्नै कर्मचारीहरूलाई धीरज, दया, माया पनि देखाउनु पर्ने हो। उनीहरूलाई धम्की दिने होइन, उनीहरूलाई पिताएर यस्तै खालको कुरालाई गर्ने हुँदैन। भलाइ देखाउनु पर्ने हो। जसरी तपाईँको स्वर्गमा बस्ने हुने मालिक पनि हामीलाई भलाइ खोज्दै हुनुहुन्छ, हामीलाई प्रेम देखाउनुहुन्छ, दया माया देखाउनुहुन्छ। के साँच्चै हाम्रो आर्थिक अवस्थालाई अझै बढाउन चाहन्छौँ? का साँच्चै हामी यस नेपाल देशलाई अझै विकसित हुन मन लाग्छ? यदि हो भने त्यसलाई कुन ठाउँमा हामी सुरु गर्न सक्छौँ? हाम्रो हाकिम र कर्मचारीहरूको बीचको सम्बन्धमा। किनकि जब हाकिम अनि कर्मचारीहरू एकअर्कालाई आदर गर्छन् र एकअर्काको अधीनतामा प्रभुको पवित्र आत्माको भरपुरीमा एकअर्कालाई प्रेम गर्छन् र सेवा गर्छन्, अवश्य नै हाम्रो देश अझै विकसित हुन्छ, अझै सफल हुन्छ, आत्मिक रूपमा, आर्थिक रूपमा अनि भौतिक रूपमा। तर यो मात्रै परमेश्वरको आफ्नै पवित्र आत्माको शक्तिद्वारा हुँदैछ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवादी छौँ। तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमको अधिकारहरू सुम्पिदिनु भएको छ। कृपया हामीलाई सहायता गर्नुहोस् हाम्रो आफ्नै हाकिमहरूलाई आदर गर्ने अनि प्रेम देखाउने, सेवा गर्ने, तपाईँलाई सेवा गर्ने झैँ ठिक इनामलाई खोज्नलाई। र हामी हाकिमहरूको लागि हामी पनि प्रार्थना गर्छौँ। कृपया हाकिमहरूलाई सम्झाइदिनुहोस्, साँच्चै तपाईँ उहाँहरूको सबभन्दा उत्तम मालिक हुनुहुन्छ अनि उहाँहरूलाई धम्की दिने होइन, तर साँच्चै उहाँहरूको कर्मचारीहरूको भलाइ खोज्ने मन कृपया दिनुहोला। अनि यसैद्वारा हाम्रो आशा के छ, हाम्रो नेपाल देश पनि विकसित हुन सक्छ, आर्थिक रूपमा पनि बढ्न सक्छ र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यसद्वारा हामी तपाईँलाई महिमा दिन सक्छौँ। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
यदि हामी येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ भने के साँच्चै आजको प्रवचन अनुसार हाम्रो चालचलनहरू छन् त? के हामीमा हाम्रो हाकिमप्रति इमान्दारिता, प्रेम र आज्ञाकारिताको जीवन छ त? आशा गर्छौँ निश्चय पनि आजको प्रवचनबाट आशिष पाउनुभएको छ र अझै धेरै मात्रामा सुन्न अनि बुझ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि शान्ति तिमीलाई पडकास्ट दिएर सर्च गर्न सक्नुहुन्छ, SHANTITIMILAI podcast, अथवा हामीलाई इमेल मार्फत पनि भेट्न सक्नुहुन्छ, admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।